आज चाहिँ यता पञ्चबलीतिर लाग्यो त, बगुममा पञ्चबली रहेछ, वहाँतिर हामी जाँदैछौँ है। यो चाहिँ हाम्रो फ्रेन्चो गाउँ, फ्रेन्चो। यहाँ आइपुगेको छ। अब यहाँबाट सरर लगाएर आधी घन्टा, 1 घन्टामा लाग्छ, 1 घन्टा। ल बगुमतिर, अब बगुमतिर पुगिन्छ। अस्ति डढेलो लागेको थियो यहाँ माथि, धुवा एकदम डेन्जर आएको थियो। यहाँतिर लगाइदिएर चाहिँ डढेलो छ। ए बाजेहरू चाहिँ, बाजे कहाँ गर्छ यहाँ गएर? यहाँ 8 बज्छ, 8:30 हुन लाग्यो। जङ्गलको बाटो त हो। यो चाहिँ बगुमको सेभेन साइज फुटबल ग्राउन्ड दामी छ, यहाँ खेल्न मजा आउँछ। सेभेन साइज ग्राउन्ड, त्यहाँ चाहिँ तिहारको बेला खेलाउँछ, दीपावलीको अवसरमा। हामी चाहिँ अब पञ्चबलीको घरमा पुग्न लाग्यौँ। अब गएर के के गर्नुपर्छ गरिन्छ, अनि फर्किन्छ जाने। सुनसान छ यार। यो चाहिँ बगुमको स्कुल, क्लास 10 सम्म छ है, क्लास 10। बगुम गाउँ भयो चाहिँ होइन। बगुममा मकैहरू खन्ने बेला भइसकेछ, खन्ने बेला त भइसक्यो, फेरि खन्ने, डबल खन्छ त मकै। टाढा टाढा छ यार यहाँ। गर्मी भयो थाल्यो। मकै गोड्ने बेलाहरू ठिक्क भएर चाहिँ मकै गोड्ने बेला।
के भन्छ अरे?
त मकै गोड्ने बेला भएछ, ठिक्क भयो मकै गोड्ने, ट्याक्क एक बित्ता दुई बित्ता जतिको रहेछ। ट्याक्क मकै गोड्ने बेला चाहिँ भएछ त। भएछ भन्दा नि भइसक्यो, तर अलिकति ढिलो चाहिँ हुन्छ। यो चाहिँ हाम्रो फ्रेन्चको बाटो हो क्या, फ्रेन्चको आना सेनेको हो क्या। घाँसको बोट। रक्सी बार्गेनिङ गर्दैछ बाजेहरू यार। हेलो बाजे। यो चाहिँ अल्चाको बोट हो। अल्चाको बोट। घर आएको रहेछ, बसै सरिसकेको रहेछ क्या। अल्चा खतरा फल्छ क्या यो ठाउँमा चाहिँ। तलपट्टि खोगुम, यो बगुम, माथि घले गाउँ। बाटो त उही हो सबैको। हामी चाहिँ अब पञ्चबली गर्ने घरमा जाँदैछौँ। गर्मी रहेछ यार तल त, माथि गाउँमा चाहिँ ठिक्क भइरहेको थियो। यहाँ पनि बोका रहेछ।
यताबाट घुमेर जानु पर्यो, यताबाट घुमेर आएको, उताबाट आएको, अब यताबाट निस्किन्छौँ। यहाँ हाम्रो बसेको चाहिँ पञ्चबली थाहा छ हिजो। आज हामी आयौँ, आज खानासाना खाएर फर्क्यौँ। गर्मी त एकदम गर्मी रहेछ, एकदम गर्मी छ एकदम। अलिक गर्मी नै लाग्यो माथि हेरेर चाहिँ, माथि चाहिँ शीतलै भएर जस्तो लाग्यो, तर घाम लागेपछि चाहिँ अलिक गर्मी नै भयो। यताबाट लाग्नु पर्यो होइन, भर्खर खानासाना खायो, खानासाना खाएर बिदाबाजी मागेर हामी चाहिँ अब गाउँतिर लाग्यौँ। पञ्चबलीको कार्यक्रम सकियो। अनि यता चाहिँ बेसरबाट आउने बाटो भयो होइन। यो चाहिँ फुलबो, फुलबो। गर्मी छ, चौतारो चाहिँ बवाल रहेछ। गाउँबाट बगौँ हुँदै बगौँ हुँदै यहाँ घलेगाउँ आइपुग्यो बल्ल। यहाँ हिजो अस्तिसम्म चाहिँ दह्रो खतरा म्याच भइरहेको त, 2 दिन भयो यहाँ सकेर टुर्नामेन्ट। शान्त छ मौसम। घलेगाउँ जाने बाटो हो नि यो, तिचिके मन्दिर, यताबाट नि घलेगाउँ जाने बाटो। ए, पार्कहरू भयो। यताबाट चाहिँ हाम्रो गाउँ गइन्छ अब। यसो फाँडै भयो होइन। बल्ल शीतल भयो, यहाँ तल गर्मी भएर होइन।